नमस्कार, टिएनटी समाचारमा स्वागत छ। म एलिशा रियाल। नेपालमा आज लकडाउनको तेस्रो दिन हो। अत्यावश्यक बाहेक सबै क्षेत्र बन्द रहेका छन्। अत्यावश्यक बाहेक सवारी साधन पनि चलेका छैनन्। नेपालमा अहिलेसम्म 3 जनामा संक्रमण देखिएको छ, जसमध्ये 1 जना निको भइसकेका छन् भने 2 जनाको उपचार भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। त्यस्तै भारतमा पनि 21 दिने लकडाउन छ। झन्डै 1.25 अर्ब मानिस भारतमा लकडाउनमा परेका छन्। भारतका 22 राज्यमा कोरोना भाइरसको संक्रमण देखिएको छ। बिहिबारसम्म भारतमा 694 जनामा संक्रमण देखिएको छ भने 14 जनाले ज्यान गुमाइसकेका छन्। भारतमा संक्रमणको क्रम बढ्दै गएको छ। त्यस्तै बेलायत पनि लकडाउनमा छ। इटाली, स्पेन, इरान, जर्मनी र फ्रान्स पनि लकडाउनमा छ। अमेरिकाका पनि थुप्रै सहरहरू लकडाउन गरिएका छन्। दक्षिण कोरिया, स्विजरल्यान्ड, अस्ट्रेलिया र जापानमा पनि लकडाउन छ। Netherland, Belgium, Canada, Norway, Portugal, Brazil र स्विडेनका पनि केही सहरमा लकडाउन गरिएको छ। खाडी मुलुकहरूका थुप्रै सहर पनि केही दिनदेखि लकडाउनमा छन्। बिहिबारसम्म 198 देशमा 4,87,434 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। तीमध्ये 22,026 जनाले ज्यान गुमाइसकेका छन्। अझै 17,709 जना गम्भीर रहेका छन्। विश्व स्वास्थ्य संगठनका अनुसार केही निको पनि भएका छन्। बिहिबारसम्म 1,17,577 जना निको भएर घर फर्किएका छन्। तर इटाली, इरान, स्पेन र फ्रान्समा मृतकको संख्यामा कमी आउन सकेको छैन। गत 24 घण्टामा मात्रै 2000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। अहिलेसम्म सबैभन्दा बढी इटालीमा 7,503 जनाले ज्यान गुमाएका छन्। इटालीमा 74,386 जना बिरामी रहेका छन्। त्यस्तै चीनमा 81,285 जना बिरामी मध्ये 3,287 जनाले ज्यान गुमाएका छन्। स्पेनमा 88,472 मध्ये 1,032 जनाले ज्यान गुमाएका छन्। अमेरिकामा समेत मृत्यु हुनेको संख्या बढ्दै गएको छ। 64,472 जना बिरामी मध्ये 1,032 जनाले ज्यान गुमाएका छन्। जर्मनीमा 39,502 संक्रमित भएका छन् भने 222 जनाको मृत्यु भएको छ। त्यसैगरी इरानमा 2,234 को मृत्यु भएको छ। नेपालमा बिहिबारसम्म 700 भन्दा बढीको परीक्षण गरिएको र त्यसमा 3वटा बाहेक अरूमा नेगेटिभ परिणाम आएको छ। त्यसै नेपाल सरकारले 25वटा कोरोना हब अस्पताललाई आवश्यक सामग्री खरिद गर्न तत्कालका लागि 10 लाख उपलब्ध गराएको छ। देशभर 25वटा अस्पतालमा फिभर क्लिनिक सञ्चालनको लागि सरकारले प्रति अस्पताल 10 लाख रुपियाँको दरले बजेट उपलब्ध गराएको हो। सरकारले देशभर हब अस्पताल भनेर 25वटा अस्पताल तोकेको छ। यी अस्पतालमा कोरोना भाइरस संक्रमणको शंकास्पद बिरामीको पनि प्रारम्भिक उपचार हुने र कोभिड-19 प्रमाणित भए मात्रै उक्त रोग उपचार हुने अस्पतालमा पुर्याउने व्यवस्था स्वास्थ्य मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा स्वास्थ्य मन्त्रालयका सचिव यादव कोइरालाले जानकारी गराएका हुन्। यसैगरी गृह मन्त्रालयले आम नागरिकलाई आवश्यक पर्ने दैनिक उपभोग्य खाद्य वस्तुहरूको आपूर्ति सहज बनाउन विक्रेताहरूलाई निर्देशन दिएको छ। काठमाडौँ उपत्यकाका स्टोर एवं विक्रेताहरूले आफ्नो डेलिभरी भ्यान मार्फत आवश्यक दैनिक उपभोग्य वस्तुहरूको सहज आपूर्तिको व्यवस्था मिलाउन आग्रह गरेको हो। बिहिबार बसेको बैठकले सम्बन्धित जिल्ला प्रशासनलाई डेलिभरी भ्यानलाई सवारी पासको व्यवस्था मिलाउन समेत आग्रह गरेको छ। त्यस्तै पसलहरू सञ्चालन, माग सङ्कलन र वितरण गर्ने कार्यमा आवश्यक पर्ने सुरक्षा महानगरीय प्रहरी कार्यालयले मिलाउने समेत बैठकले निर्णय गरेको छ। हामी निरन्तर अपडेटमा छौँ। टिएनटी टिभी हेर्दै गर्नुहोला।